Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। लोकसेवा अन्तर्गत लोकसेवा सारथी भनेर हरेक महिना युवा मञ्चले प्रकाशन गर्ने वस्तुगत प्रश्नोत्तर अन्तर्गतको विश्व सन्दर्भ लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पहिलो प्रश्न जाउँ विश्व सन्दर्भको। विश्व सन्दर्भको पहिलो प्रश्न रहेको छ, मलेसियाका वयोवृद्ध प्रधानमन्त्री महाथिर मोहम्मदले प्रधानमन्त्री पदबाट कहिले राजीनामा दिनुभएको हो? सन् 2020 फेब्रुअरी 24 का दिन। 2 वर्ष पहिले निर्वाचनमा विजय हुनुभएका 94 वर्षीय प्रधानमन्त्री महाथिरले सत्ता सङ्घर्षका कारण राजीनामा दिनुभएको हो। सत्तारूढ गठबन्धनका संसदले नै विपक्षी दलसँग साँठगाँठ गरी नयाँ सरकार गठन गर्ने तयारी गरेपछि उहाँले राजीनामा दिनुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भारतको दुई दिने भ्रमण कहिले सम्पन्न भयो? सन् 2020 फेब्रुअरी 24 देखि 25 सम्म। दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भयो? सन् 2020 फेब्रुअरीमा। माल्दिभ्सले करिब 3 वर्ष अघि मानवाधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानवाधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि माल्दिभ्स राष्ट्रमण्डलबाट अलग भएको थियो। प्यालेस्टाइनी नेता मोहम्मद अब्बासले वासिङटनद्वारा इजरायलमा पाएक पर्ने गरी विवादास्पद मध्यपूर्वी योजना सार्वजनिक भएको भनी प्यालेस्टाइनले सुरक्षा सहयोग लगायत इजरायल र संयुक्त राज्य अमेरिकासँगको सम्बन्ध तोड्ने घोषणा कहिले गरेको थियो? सन् 2020 फेब्रुअरी 1 मा। ट्रम्प प्रशासनद्वारा अमेरिकी नागरिकलाई क्युबाको भ्रमणमा प्रतिबन्ध कहिले लगाइएको थियो? सन् 2019 जुन 4 मा। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफेन हकिङ। विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। जापानको टोकियो सन् 1964 मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरेको थियो। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको मुख्य कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबीमा। प्रथम विश्व मानवीय शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 2016 मे टर्कीको इस्ताम्बुलमा। विविधमा पनि जाउँ विश्व सन्दर्भपछि। जसको जसको भावना हुन्छ त्यस्तै सिद्धि प्राप्त हुन्छ भन्ने भनाइ कसको हो? भगवान श्री कृष्णको। शहीद स्मारक ए डिभिजन लिग 2076 को उपाधि कसले जित्यो? मच्छिन्द्र क्लब। उपविजेता भने नेपाल आर्मी रहेको थियो। विक्रम सम्वत 2076 मङ्सिर 28 देखि फागुन 3 सम्म सञ्चालित यस प्रतियोगितामा राउन्ड रोबिन लिगका आधारमा 14 क्लबबीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगितामा उपाधि विजेता टिमले 50 लाख तथा उपविजेता टिमले 35 लाख नगद पुरस्कार प्राप्त गरेको थियो। यसअघि 42औं संस्करणको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको हो। नै प्रकाशनले 2076 सालको नै कृतिनिधि पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? राष्ट्रिय झण्डाका निर्माता इन्जिनियर शङ्करनाथ रिमाललाई। त्यसैगरी नै भावी पुरस्कारबाट डाक्टर गौरीशङ्कर लालदास, नै ईश्वर बराल पुरस्कारबाट प्रोफेसर डाक्टर वासुदेव त्रिपाठी, नै भूपाल दुर्गा पुरस्कारबाट मनिषा कोइरालालाई प्रदान गरिएको। त्यस्तै नै देरुनिक स्वीकृति पुरस्कारबाट मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। नै चन्द्रधन पुरस्कार लेखक तथा चिन्तक प्रोफेसर डाक्टर सोम प्रसाद खतिवड़ालाई प्रदान गरिएको हो। नै कोइली देवी पुरस्कार दीपक जङ्गम। नै गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार अमेरिकामा रहेको र नेपाली भाषा साहित्यमा समर्पित गीता खत्रीलाई प्रदान गरिएको। यो पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको थियो। ग्लोबल 500 अवार्ड वातावरणसँग सम्बन्धित छ भने ग्रामी अवार्ड केसँग सम्बन्धित छ? सङ्गीतसँग। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने सिद्धान्त विद्वान को हुन् भन्दा मार्क भान डोरेन अमेरिकी कवि हुन्। नेपाल सरकारले इन्डोनेसियामा अवैतनिक महावाणिज्य दूतावासको स्थापना कहिले गरेको थियो? सन् 2017 सेप्टेम्बर 13 का दिन। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयित बाँडफाँड सम्बन्धी नायोग अभिसन्धि कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 का दिन जापानको नायोगमा भएकोले यसको नाउँ नायोग अभिसन्धि राखिएको थियो। नायोग अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको थियो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र रहेको थियो। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्ने सफल नेपाली खेलाडी को हुन्? कुशल मल्ल। ओस्कर अवार्ड 2020मा बेस्ट फिचर फिल्मको उपाधि जित्न सफल चलचित्र कुन हो? दक्षिण कोरियाली फिल्म प्यारासाइट। ओस्कर अवार्ड सम्बन्धी अन्य जानकारीमा उत्कृष्ट चलचित्र प्यारासाइट भयो। उत्कृष्ट निर्देशक वङ जुन हो प्यारासाइटका निर्देशक हुन् उनी। उत्कृष्ट अभिनेता जोआकिन फोनिक्स जोकर चलचित्रका अभिनेता हुन् उनी। अभिनेत्री भने रेनी जेलवेगर जुडी फिल्म चलचित्रको अभिनेत्री हुन् उनी। उत्कृष्ट सह अभिनेता Brad Pitt Once Upon a Time अन्तर्गत उहाँले सह अभिनेताको अवार्ड जित्नुभएको हो। त्यस्तै उत्कृष्ट सह अभिनेत्री भने लारा डर्न म्यारेज स्टोरीबाट उहाँले जित्नुभयो। उत्कृष्ट animated feature film Toy Story 4, उत्कृष्ट animated short film Hair Love, उत्कृष्ट adapted screenplay award Jojo Rabbit, original sound score award Joker, original song award I Am Gonna Love Me Again चलचित्र रकेटम्यानबाट, उत्कृष्ट live action short film The Neighbour's Window, उत्कृष्ट documentary feature film American Factory, उत्कृष्ट documentary short subject film Learning to Skateboard in a War Zone, उत्कृष्ट ध्वनि सम्पादन डोनाल्ड सिल्वेस्टर, उत्कृष्ट ध्वनि मिश्रण छायाङ्कन तथा भिजुअल इफेक्ट 1917, उत्कृष्ट सम्पादन Ford v Ferrari, Ford versus Ferrari, उत्कृष्ट श्रृङ्गार तथा केश सज्जाको अवार्ड बम्पसोलले प्राप्त गर्नुभएको हो। अन्तिम प्रश्नमा जाउँ। एसडिजी गोल इन्डेक्स 2019मा नेपाल कति स्थानमा रहेको छ? 103औं स्थानमा। एसडिजीमा निर्धारण गरिएका लक्ष्यको प्रगतिका आधारमा तयार गरिने यो इन्डेक्समा नेपाल 63.9 अङ्कका साथ यो स्थानमा रहेको 103औंमा। यो सूची पहिलो 5 स्थानमा भने डेनमार्क, स्विडेन, फिनल्यान्ड, फ्रान्स र अस्ट्रेलिया रहेको छ भने अन्तिम 5मा Central African Republic, Chad, Dominican Republic, Congo र नाइजेरिया रहेको छ भने अध्ययनमा 126 देश समेटिएका थिए। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी र दोस्रो पत्र अन्तर्गतको विषयगत प्रतिस्पर्धा सारथी म लिएर उपस्थित हुने गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।